मैले छान्दा ताती मात्र हुन्छ।
अरू छाम्नु पनि गर्नु भएको छ कि?
अब यसो हल्का जानु पऱ्यो भनेर।
ए डेटिङ जान लाएर अफिस भनेर झुकाउनु त भएन नि।
त्यो त होइन नि, अब कहाँ डेटिङ जानु अहिले।
नर्भस नहुनु, केही छैन।
कुनै कुनै गुलियो खाले खोर्सानी हुन्छ नि।
गुलियो खुर्सानी नै हुन्छ। स्टार्ट गरौँ। हेलो भयो? हेलो हजुरको नाम?
हेलो भन्नुहोस्। मेरो नाम चाहिँ विशाल केसी।
अनि अहिले कता हिँड्नु भयो हजुर?
अहिले चाहिँ म यहाँ तल रेस्टुरेन्टमा जब गर्छु, त्यहीँ हिँड्न लागेको।
डेटिङ त हिँड्नु भएन नि, ह्यान्डसम ह्यान्डसम भएर हिँड्नु भएको छ।
कहाँ डेटिङ, हामी जस्तोलाई कसले हेर्छ र डेटिङमा हिँड्नको लागि?
हेरिन तपाईँहरू जस्तो ह्यान्डसमलाई हो।
ल हेर्दै हेर्दैन त त्यत्तिकै जे पाए त्यही भन्नुहुन्छ हजुरले पनि।
तपाईँले चाहिँ झुट बोल्नु भयो है।
होइन होइन, झुट बोलेको चाहिँ छैन, डेटिङमा चाहिँ हिँडेको होइन म।
ए ओके ल
होइन हजुर जाने भए चाहिँ म लिएर जान्छु ल।
भइहाल्छ नि, किन नआउनु यस्तो ह्यान्डसमसँग डेटिङ जानु पऱ्यो, म किन नजानु होइन?
अनि हुन्छ नि त, जाऊँ न त त्यसो भए।
ल ओके, अब जानुभन्दा पहिला चाहिँ म तपाईँलाई थोरै क्वेसन गर्छु है, त्यसको चाहिँ एन्सर दिनु होला है त।
अब दरै भन्नाले कति धेरै दरै भन्नाले?
थोरै भने हजुर।
ए थोरै भन्नुभएको हुन्छ।
ल है त म स्टार्ट गर्छु है त। हल्का दिमाग लगाएर एन्सर दिने, ट्रिकी क्वेसन हो है।
हुन्छ हुन्छ, मेरो दिमाग चलेसम्म लाउँछु मैले।
ओके ल, ओके फाइन। एउटा यस्तो चिज होइन जुन चाहिँ हामीले खानको लागि किन्छौँ तर खाँदैनौँ।
खानको लागि किन्ने तर नखाने,
हजुर
के होला त त्यस्तो?
सोच्नुहोस् त हल्का दिमाग लगाएर, एकदम सजिलो छ यो पनि।
खोकना त होइन। खानको लागि किन्ने तर नखाने,
हजुर हजुर
त्यो साग हुन्छ नि, सागमा बाँधेको पराल चाहिँ होला क्या।
पराल तपाईँले खानको लागि किन?
खानको लागि किन्छौँ तर खाँदैन।
हजुर हाम्रो घरमा धेरै हुन्छ यस्तो चिज।
हाम्रो घरमा हुन्छ।
हुन्छ, तपाईँको घरमा पनि हुन्छ, मेरो घरमा पनि हुन्छ, हामी डेली युज पनि गर्छौँ।
खानको लागि किन्छौँ तर खाँदैनौँ।
खाँदैनौँ।
के त?
के होला
मेरो घरमा त खोर्सानी मैले किन्छु, खाँदैन होइन।
तर अरू अब अरू मेम्बरले त खानुहुन्छ नि।
किनेर ल्याउँछु तर खाँदिनँ मैले। अनि के हो त? किनेर ल्याउँछौँ तर खाँदैनौँ।
खाँदैनौँ, खानको लागि ल्याउँछौँ तर खाँदैनौँ।
खानको लागि ल्याउँछौँ। खै अलि लाउन सकेन दिमाग।
खानाको लागि किनेर नखाने
हजुर यो चाहिँ हाम्रो घरमा हुन्छ एकदम धेरै, हामी खानको लागि किन्छौँ तर खाँदैनौँ। सोच्नुहोस् सोच्नुहोस्,
के हो त? फेरि तपाईँले गम्भीर सोचमा पार्नुभयो मलाई।
त्यसरी गम्भीर सोचमा नपर्नुहोस्।
यो त सुनेको थिएँ हौ,
खानको लागि।
हजुर ट्राई गर्नुहोस्।
होइन त्यो सोचिरहेको थियो के हो यो?
हजुर हजुर
फेरि एकचोटि क्वेसन भन्छ त।
एउटा यस्तो चिज होइन हामीले खानको लागि किन्छौँ तर खाँदैनौँ, हाम्रो घरमा चाहिँ यस्तो धेरै हुन्छ यस्तो चिज। Right answer. तपाईँहरू चाहिँ एकदम स्मार्ट हुनुहुँदो रहेछ। ल
खानको लागि किन्छौँ तर खाँदैनौँ।
हजुर
भाँडा।
राइट एन्सर भाँडै हो, प्लेट।
यो पनि थाहा भएन। ल
थाहा भएन प्लेट नि, खानुको लागि किन्छौँ तर प्लेट खाँदैनौँ नि त हामी होइन?
ठिक छ ठिक छ ठिक छ। ल।
प्लेट नि खानुको लागि किन्छौँ तर हामी प्लेटै त खाँदैनौँ नि होइन?
हो
प्लेट हो नि, हामी खानको लागि किन्छौँ तर खाँदैनौँ नि होइन? ओके यसको एन्सर चाहिँ प्लेट हो है त। एउटा पोखरीमा चाहिँ, पोखरीको किनारमा चाहिँ तिनवटा भ्यागुता थियो अरे होइन?
हजुर हजुर
अनि तिनवटा भ्यागुता मध्ये एउटाले चाहिँ त्यो पोखरीमा हाम फाल्ने निर्णय गरेछ अरे होइन?
हजुर, दुईवटा, एउटा झरिसक्यो नि, एउटा बाँकी छ नि त।
अब कतिवटा भ्यागुता बाँकी रह्यो? कसरी निर्णय गर्यो?
निर्णय मात्रै गरेको। अनि त्यो एउटा निर्णय गरेपछि त नि कहाँ झऱ्यो, तिनटै त्यहीँ नै छ नि त नि, नत्र निर्णय मात्रै, अनि निर्णय मात्रै भयो नि त नि, गएको त छैन नि त, तिनटै हो नि बाँकी त।
अनि निर्णय गर्दै भयो अनि दुईवटा बाँकी हुन्छ त। अनि त्यही त तपाईँले दुईवटा भन्नु भएन,
मैले झऱ्यो भन्ने मात्रै खोजेको हो क्या,
मैले चाहिँ निर्णय गरेँ भन्न खोजेँ।
खास निर्णय गरेँ त तिनटै त्यहीँ नै छ,
ओके तिनटै छ भने
तिनटै छ।
तिनटै रह्यो नि, निर्णय पो गरे त, हामी त फाले होइन नि।
राइट एन्सर एकदम।
दुई तिनवटा।
कसरी?
अब एउटा पोखरीमा तिनवटा भ्यागुता थियो भन्नुभयो हजुरले, एउटाले त्यहाँ हाम फाल्ने निर्णय गरेछ भन्नुभयो, अनि दुईवटा पनि त त्यहीँ छन् नि, तिनवटा भएन त।
हजुर ए हो र?
अनि हो नि
ल एकदमै एब्सोल्युटली करेक्ट एन्सर है त। ल भयो दुईटा कसरी
दुइटा। अब एउटा हाम फाल्यो नि त,
हाम फाल्ने निर्णय गर्यो उसले?
एउटाले निर्णय गर्यो, त्यो तिनटै रह्यो नि त्यो त, निर्णय पो गर्यो त।
त्यही भएर मैले राम्रोसँग सुन्नु भने ल यो एन्सर चाहिँ मिल्यो हजुर।
एउटा चाहिँ निर्णय
निर्णय मात्र गर्यो, हाम फालेन।
तिनवटा निर्णय मात्रै गरे हो नि त।
राइट एन्सर, तपाईँलाई बधाई छ।
Thank you.
Okay, कुन टेबलको चाहिँ लेग्स हुँदैन होला?
मलाई थाहा थियो। टेबलको अगाडि त्यो वर्ड हो कि यो
हुन सक्छ।
कुन टेबलको खुट्टा हुँदैन अरे? कुन टेबलको
सोच्नु सोच्नु। एकदम सुनिरहेको चिज हो यो चाहिँ।
टेबल, टेबलको के हुँदैन?
टेबलको लेग्स हुँदैन।
लेग्स हुँदैन, टेबलको लेग्स हुँदैन। सुनिरहेको थिएँ अस्ति, कता सुनेको थिएँ मैले।
हल्का सोच्नुहोस् न।
कुन चाहिँ टेबलको भन्दाखेरि
एकदम सजिलो छ यो।
खै भेजिटेबलको हो, ठिक, भेजिटेबलको।
भेजिटेबलको नि, भेजिटेबलको लेग्स हुँदैन होइन त? आएन?
आएन।
भेजिटेबलको खुट्टा हुँदैन नि त होइन?
टेबलको लेग भेजिटेबल।
एकदमै सही सही जवाब। अब भेजिटेबलको लेग्स हुँदैन नि होइन?
यहाँ त बसेर जस्तै भइहाल्छ।
एकदम इजी छ हेर्नु, भेजिटेबल नि होइन, भेजिटेबलको खुट्टा हुँदैन। यो पनि धेरै सजिलो थियो है। पट्याउँदा चाहिँ झोलाभित्र अट्छ होइन, खोल्यो भने चाहिँ ढोकाबाटै छिर्दैन, के होला त्यस्तो?
ढोकाबाट नछिर्ने।
पट्याउँदा चाहिँ झोलामा नि अट्यो तर खोल्दा चाहिँ ढोकाबाटै छिरेन क्या।
पट्याउँदा झोलाभित्र छिर्छ।
हजुर, अनि खोल्दा चाहिँ ढोकाबाट छिर्दैन।
खोल्दा ढोकाबाट छिर्दैन।
हल्का सोच्नुहोस् त। एकदमै युजेबल हो, हामीले झोलामा हालेर हिँड्दा हुन्छौँ प्रायः।
छाता।
एकदमै राइट एन्सर।
छाता।
Right answer. Okay,
थाहा भएन।
छाता।
छाता।
अम्ब्रेला हामी जहिले लिएर हिँड्दा हुन्छौँ नि होइन। एउटा यस्तो चिज होइन जुन चाहिँ समुद्रमा जन्मिन्छ अनि हाम्रो घरमा गएर बस्छ, के होला त?
पानी।
पानी। पानी डाइरेक्ट घरमा हाम्रो समुद्रबाट आउँछ हो?
समुद्रमा वाष्पीकरण भएर माथि बादलमा गएर झरेर घरमा आउँछ।
घरमा बस्छ त्यो हामी घरमा राख्छौँ, पानी पनि राख्छौँ, तर त्यो यो चाहिँ अर्कै चिज हो क्या।
माछाहरू पनि राख्छौँ नि घरमा।
माछा त घरमा बस्दैन होला।
अनि एक्वेरियममा बस्छ त माछा।
समुद्रबाट ल्याउनुहुन्छ माछा?
ल्याउन पनि सकिन्छ नि त।
ओके, यो अर्कै चिज हो, हामीले डेली लाइफमा युज गरेर आउँछौँ।
डेली लाइफमा युज।
हजुर, त्यो एउटा यस्तो चिज होइन जुन राइट।
नुन।
मैले त्यही भनेर।
3 भयो कि 3-4 भयो
यसरी लगिदिन्छ।
ओके, एकदम राइट एन्सर दिनुभयो तपाईँले है।
थाहा मैले भनेको
थाहा भएन? नुन।
नुन।
नुन समुद्रमा हुन्छ नि, हाम्रो घरमा गएर राख्छौँ हामीले होइन।
त्यो त पानी पनि हुन्छ नि।
पानी त अब एक्ज्याक्ट समुद्रबाटै आउँछ भने त हुँदैन नि त। ओके, तपाईँले भन्नुभएको क्वेसन पनि ठिक छ है त।
ठिकै छ।
अब दुइटा जुम्ला बच्चा छन् रे होइन, दुइटा जुम्ला बच्चा त अब हेर्दाखेरि उस्तै हुन्छ नि त, अब अनुहार पनि त्यस्तै, कपाल पनि त्यस्तै, सबै त्यस्तै होइन। अब तपाईँले तिनीहरूलाई छुट्याउनु पऱ्यो भने कसरी छुट्याउनुहुन्छ?
कस्तो अब दुइटा छुट्याउनु त एउटै हुन्छ होइन।
जे सब उनीहरूलाई छुट्याउनु पऱ्यो, कसरी छुट्याउनुहुन्छ त्यो जुम्लालाई? र अग्लो हो चाहिँ केही छैन, सबै सेम छ, कसरी छुट्याउनुहुन्छ?
त्यो छुट्याउनु जेठो भनेपछि अब न कसरी छुट्याउने अब दुइटा त अनि
सोच्नु सोच्नु सक्नुहुन्छ तपाईँ। ल
अब दुइटै सँगै, एउटा त जसरी नै कालो त कालै होला होइन।
अब ल मानिलिउ दुइटै कालो छ अरे, ल कसरी छुट्याउनु?
दुइटै कालो हो त एउटा हल्का सेतो होला नि त, नभए रङले त सेतो होला नि त।
होइन, रङले पनि अब ट्विन्स त रङले पनि सबै एउटै हुन्छ नि त।
कसरी चिन्ने?
हजुर, कसरी छुट्याउनुहुन्छ उनीहरूलाई?
अब कसरी छुट्याउने? अब मैले अब ट्विन्सले सधैँ एउटै कपडा त लाएर हिँड्दैन नि।
कपडा नलाए पनि चिन्न त गाह्रै हुन्छ।
कपडा नलाए पनि चिन्न गाह्रो हुन्छ भन्नु हो। अब म छुट्याइहाल्छु नि त, अब आफ्नो मन परेकोलाई छुट्टिन्छ नि जसरी पनि।
कसरी?
अब
मन परेको पनि उस्तै छन् क्या हेर्दा डिट्टु।
डिट्टु नै पो छन्।
दुइटै एउटै भन्नु त्यो त एउटै हो र दुइटै?
एउटै हो, नभइदिएको भए त फरक के अरे प्रब्लमै थिएन नि, एउटै भएर।
दुइटै एउटै भए त गाह्रै पर्छ दिदी यो त।
कसरी छुट्याउनुहुन्छ तपाईँ आफ्नो विचार?
होइन, मैले त कस्तो भने अब एउटा हल्का कालो त हुनसक्छ नि अब सक्यो भएर होइन।
होइन, मैले भन्न खोजेको चाहिँ दुइटै एउटै डिट्टु छ अरे के।
डिट्टु नै भए पनि त हल्का त एउटा गुर त भइहाल्छ नि होइन।
होइन, केही पनि छैन, उनीहरू एकदम सेम छन्।
सेमै भए त नि गाह्रै पर्छ यो त अनि।
कसरी छुट्याउनुहुन्छ? अब गाह्रै भए पनि कसरी छुट्याउनुहुन्छ?
त्यो चाहिँ थाहा भएन भएन।
तपाईँ छुट्याउनु सक्नु भएन? नाम सोध्यो भने?
नाम पनि अनि त्यहाँबाट कहाँ एउटा त्यो जेठो र कान्छो कसरी हुन्छ त अनि?
अनि नाम सोधेपछि थाहा हुँदैन अनि कुन ट्विन्सको भनेर?
यस्तो हुन्छ नि त, एउटै भयो त अनि।
एउटै कसरी भयो एउटै?
होइन, यस्तो हो नि त।
अब हेर्नु, मैले भन्न खोजेको चाहिँ ट्विन्स दुइटा हुन्छ होइन, उनीहरूको नाम दुइटै हुन्छ, हेर्दा चाहिँ एउटै छन् होइन।
फेरि उमेर पनि हुन्छ नि त त्यसमा त।
सबै एउटै हुन्छ।
उमेर पनि धेरै हुन्छ नि एउटाको, अनि एक दिन भयो एकछिन भयो भने एउटा छिटो जन्मियो हुन सक्छ नि त।
त्यो होइन, कसरी भनेर म चाहिँ सोध्न खोजेँ मैले होइन।
कसरी भन्दा पनि एउटा यस्तो
खै कसरी छुट्याउने पास त्यो पनि।
नाम सोधेर नि कसरी छुट्याउनु? उनीहरूलाई नाम सोधेपछि छुट्टिहाल्छ होइन त?
हो।
कोठी साइडमा हुन्छ नि, नामले पनि हो।
राइट, उहाँले एकदम राइट एन्सर दिइरहनु भएको छ। नाम अब हामीले नाम सोधेर नै के अरे छुट्याउन सक्छौँ नि होइन। अब त्यो कोठी सोठी त कसैको हुनै सक्छ नहुनै नि सक्छ।
हाम्रोमा छ क्या एउटा क्लासमा ट्विन्स छ, त्यसैले एकजनाको कोठी छ एकजनाको छैन।
ए, सबैमा त्यो कुरा लागु हुँदैन।
24 पनि छ, 24 छैन।
भनेपछि उनीहरूलाई चाहिँ छुट्याउनु सजिलो रहेछ। ल के अब एउटा बिग्रेको वाचले होइन, घडीले कतिचोटि चाहिँ ठिक समय देखाउन सक्छ होला? कसरी? एकचोटि कसरी? एकचोटि?
किनभने बिग्रे सुई छ कि छैन त्यसमा?
सुई छ।
छ होइन?
फेरि बनायो अनि ठ्याक्क टाइम आइहाल्यो।
स्टप भइरहेछ होइन, त्यसले चाहिँ कतिचोटि राइट टाइम देखाउँछ? 2 टाइम्स। कसरी?
एउटा 24 आवर्समा दुईचोटि देखाउँछ।
दिनमा दुईचोटि। Right answer.
बिग्रेको घडीले दिनमा
हजुर
बिहान र बेलुकाको गरेर दुईचोटि।
एकदमै राइट एन्सर।
दुईचोटि, एकचोटि।
एकचोटि कसरी?
अब जुन ठाउँमा बिग्रिया हुन्छ त्यो ठाउँमा टाइम आउँछ नि त, जस्तै एकमा छ भनेपछि अब एकमा पछि एक त एक बज्छ एकचोटि, एकमै छ।
एकचोटि मात्रै बज्छ दिनमा?
अनि एउटा राति पनि बज्छ दुईचोटि भनौँ न।
हो, दुईचोटि बज्छ।
दिनमा चाहिँ एकचोटि बज्छ नि त, राति पो एकचोटि बज्छ।
दिन भनेर मैले 24 आवर्सको कुरा गरेँ।
ठिक छ, ओके।
ओके, हजुर।
दिनमा चाहिँ एकचोटि बज्छ।
नेपालको
अब चाहिँ हामी दुईजना भन्नुपर्छ अन्त।
ओके,
तिमीहरू नभन अब।
नेपालको प्रधानमन्त्रीले चाहिँ पानी पर्दा कस्तो छाता बोक्छ होला?
कस्तो छाता बोक्छ?
हजुर।
कस्तो
हजुर?
कालो छाता, लाइक
कालो मात्रै हुन्छ छाता, ब्राउन ग्रिन कस्तो पनि हुनसक्छ नि होइन?
सोच्नु
जस पानी परेको टाइममा कस्तो बोक्छ होला छाता?
हजुर। अब संसद भवनमा गएर सोध्नुपर्छ अब।
हजुर, कस्तो?
कालो।
कालै बोक्छ भन्ने छैन नि, कहिले काहीँ त खैरो सेतो पनि बोक्न सक्छ।
छातै बोक्दैन नि प्रधानमन्त्रीले।
बोक्छ नि, अब पानी परेको बेलामा भिज्दै हिँड्छ नि त प्रधानमन्त्री। अझ त्यहाँ त ओढाउने मान्छे त छुट्टै हुन्छ।
छुट्टै हुन्छ।
कस्तो खालको बोक्छन् होला?
नर्मल्ली नर्मल खालको नि।
होइन,
रेनलाई प्रोटेक्ट गर्ने छाता बोक्छ अरे।
त्यो त बोक्छ होइन, तर कस्तो खालको?
के छाता?
एकदमै सजिलो छ ल, हल्का सोच्नु त।
त्यस्तै त बोक्छ जस्तै नर्मल।
त्यस्तै त त्यस्तै कस्तो त्यस्तै?
सेतो सेतो डन्डी भएको यस्तो खोल्दाखेरि छाता जस्तो देखिने।
होइन, अर्कै पनि बोक्न सक्छ।
कस्तो हो त यो? छाता कि छाता?
हल्का हल्का दिमाग लगाउनु त एकदम सजिलो। पानी परेको बेलामा कस्तो कस्तो छाता बोक्छ होला? हजुरले सबै क्वेसनको राइट एन्सर दिइरहनु भएको छैन, एक्सपेक्ट चाहिँ म हजुरबाट गरिरहेको छु। मन्त्री राजा हो चाहिँ
मान्छेहरूले छातै बोक्दैन नि क्या।
छाता झन् उनीहरूलाई त ओढाउने मान्छे शुद्ध हुन्छ।
भनेपछि
छाता बोक्छ
कस्तो
ओढ्ने त ओढ्ने, छाता अभियसली ओढ्ने नै हुन्छ। क्वेसनै कन्फ्युज गर्ने क्वेसन हो। हल्का गेस गरिदिनु त।
फेरि रिपिट गर्छ त क्वेसन।
नेपालको प्रधानमन्त्रीले चाहिँ पानी पर्दा कस्तो छाता ओढ्छ होला?
प्रधानमन्त्रीलाई
कस्तो ओढिरहेको हुन्छ होला पानी पर्दा?
ओढ्दै ओढ्दैन नि, उ त सिधै गाडीभित्र छिर्यो।
होइन ओढ्छ।
खै अहिलेसम्म देखाएको थिएन।
छाता त नर्मल छातै हुन्छ होइन सबै।
नर्मल त नर्मल, कस्तो खालको नर्मल?
प्लास्टिकको छाता केले भन्छ?
Made in China.
Made in China मात्रै बोक्छ त, त्यही पनि प्रधानमन्त्रीले।
नेपालको त छैन होला।
ओके म भनिदिन्छु है, यो चाहिँ धेरै सफर गर्नु तपाईँहरू होइन। पानी पर्दा भिजेकै छाता ओढ्छ होला नि होइन?
अनि भिजेको हात्ती हुन्छ त्यो छाता भन्न सकिँदैन।
त्यो चाहिँ होइन, भिजेको छाता ओढ्छन् होला होइन?
भिजेको छाता ओढ्छन्।
पानी पर्दा त छाता भिजिहाल्छ नि।
भिजेको छाता ओढ्छ।
भिजेको।
राइट एन्सर। पार्टिसिपेट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
You're most welcome. Okay, हामीलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, welcome.
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। तर यो उत्तरै नआउने क्वेसन चाहिँ नसोधिदिनु अर्कोपल्टदेखि है।
ओके हुन्छ, thank you so much. ल हामीलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हजुर, thank you so much. Thank you so much.
Thank you.
You're most welcome. Thank you so much.